आमा दुई बन्दैछ होइन? तपाईँले आबाट आमा दुई जस अब दसैँमा रिलिज हुने हो नि त, त्यसमा चाहिँ अब हामीले राधालाई देख्न नपाउने भयौँ होइन?
बनिसक्यो। हजुर। हजुर।
स्याड पनि भयो अब राधालाई देख्न नपाइने भयो भनेर होइन? उषा उप्रेती, त्यो तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, मतलब कस्तो फिलिङ्स भइरहेछ, मतलब मलाई देखिएन म भइनँ भनेर?
अब त्यतिखेर अलिक
किनभने तपाईँ त जहाँसम्म लाग्छ तपाईँ हुनै पर्ने थियो र तपाईँ जोडी पनि सक्नु भएको थियो।
हजुर।
जोडिँदा जोडिँदै बिचबाटै कसको फोन आयो?
सरी, मेरै हो।
होइन, मतलब कसको आयो, उठाउँदा मिल्छ।
हेर्दिनँ कसको हो। के भन्नुभयो त, के भन्नुहुँदै थियो?
आबाट आमा दुईमा हजुरलाई होइन देख्न पाइएन र हजुर हुनुहुन्छ भन्ने चाहिँ सुरुमै स्योर पनि थियौँ र तपाईँ जहाँसम्म लाग्छ वर्कसप गरेर पनि तपाईँ लास्टमा हुनु भएन, के थियो खास कुरा?
ए होइन, त्यो अलिकति टाइम म्यानेजमेन्ट अलिकति मिलेन भनौँ। त्योभन्दा अगाडि अरू नै कुनै काममा मैले प्रमिस गरिसकेको थिएँ, अनि त्यो सँगसँगै टाइम हुने भयो, अनि म त्यो काम गरेँ। त्यही भएर त्यता चाहिँ अलिकति टाइमिङकै हिसाबले धेरैजनाले खल्लो पनि देखाउनु भएको थियो दर्शकहरूले, अनि हाम्रो टिमहरूबाट पनि सबैतिरबाट मलाई एकदमै धेरै मेसेजेसहरू पनि आएको थियो होइन। अब तर अब स्याडली मैले अब गर्नै सकिनँ, त्यो गरिनँ।
अब तपाईँको हिरोलाई अहिले अर्को हिट जोडी मल्लिका महत पिएम जोडी मल्लिकाजीले लिएर जानुभयो नि त पलजीलाई त
हजुर हजुर हजुर। लिएर कहाँ जानुभयो र?
आबाट आमा दुईमा।
होइन, ठिक छ। अब उहाँहरूको पनि एकदम राम्रो जोडी छ, पिएम जोडी चलेको जोडी हो। अब कङ्ग्रेचुलेसन्स, बेस्ट विसेस, राम्रो होस्, फिल्मले राम्रो गरोस्।
हजुर, अब त्यो सँगसँगै अब पलजीले अर्को चन्द्र पन्तले बनाउने अर्को फिल्ममा पलजीले साइन गरिसक्नु भएको छ र खबर सुन्नमा आएअनुसार चाहिँ त्यो फिल्ममा चाहिँ पलजीसँगै उषाजीलाई पनि देख्न पाइन्छ भन्ने कुरा छ।
हजुर। हो र, कहाँबाट सुन्नुभयो खबर?
जस कुरा आएअनुसार पल शाहसँगै उषा उप्रेती पनि हुनुहुन्छ भन्ने कुरा।
अब त्यो त you never know के हुन्छ, तर अहिलेसम्म त खोइ मलाई त त्यस्तो केही आएको छैन। एकचोटि तपाईँको खबरको सोर्स के छ त्यता जाने बेला भयो कन्फर्म गर्नलाई।
युपी जोडी
युपी युपी पियु अरू के गर्नु मिल्छ?
के चाहिँ राम्रो लाग्छ तपाईँलाई?
राधाकृष्ण सबैभन्दा सजिलो, सजिलो राम्रो।
है, राधा र कृष्णको जोडी त
होइन, तर सबैले धेरै अब म कुनै कुनै ठाउँमा एक्लै गएको छु भने पनि सोध्नुहुन्छ क्या, खोइ त हुनुहुन्न भनेर, अनि म जहाँ पनि हुनुहुन्न भनेर भनिदिन्छु।
जहाँ पनि पल शाहलाई बोकेर, मतलब पलजीलाई लिएर हिँड्दिन।
बोकेर भन्दा पनि जतिखेर पनि सँगै त हुँदैन नि त। तर त्यो चाहिँ एउटा दर्शकहरूले माया चाहिँ त्यो धेरै नै दिनुभएको हो। अब सोध्ने ओर्ने होइन, आज पनि मलाई धेरैजनाले सोध्नुभयो, त्यही भएर अहिले झट्टै आयो कि दिमागमा मेरो, आउनु भएन भनेर। अनि अह
पलजीलाई जुरुक्क बोक्न सक्नुहुन्छ होला तपाईँ?
मैले सक्छु होला, किन?
होइन, मैले बोकेर भन्दाखेरि पछाडि कुरा गरेँ कि अनि बोकेर।
ए नो नो, होइन, अब त्यो त खै सकिन्छ होला, ट्राई गर्नुपर्छ।
हजुरलाई चाहिँ कहीँ जाँदा के भन्नुहुन्छ खुसीजी दर्शकहरूले?
भन्ने 1 करोड वाली हुन्छन्।
1 करोड वाली।
ए बिचरा त्यो डान्स युनिभर्स, मेरो डान्स युनिभर्समा 1 करोड
त्यही भन्छन्, अझै पनि भन्छन्।
ए ओहो,
जित्या भएर के।
तर कोही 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 मैसाब चाहिँ भन्नुहुन्थ्यो, त्यसपछि त
अहिले पनि अहिले मैसाप भन्नुहुन्न?
फेरि सुरु भयो अर्कै।
टाटा बाई बाई भयो मैसाब।
टाटा बाई बाई भयो, फेरि 1 करोडमै पुग्यो।
त्यसमै पुग्यो फेरि। स्टार्टिङ त्यही भएर थियो, सो त्यही भएर मान्छे।
अब तपाईँको लगभग बाह्र गाउँ 2 को सुटिङ सकिसकेको छ, कस्तो भयो त बाह्र गाउँ 2 को ओभरअल सुटिङ, कति रमाइलो भयो?
एकदम रमाइलो भयो। मेन त वेदर है, थाइल्यान्ड जस्तै लाग्यो मलाई चितवन, चितलाङ, चितवन,
हजुर।
चितलाङ
चितलाङ पनि चितवन, चितवन गर्मी थियो,
चितवन त ए ए अँ ए हो
ए ओके,
चितवन पनि गर्मी थियो,
ए हो।
ओके,
हात्ती त्यहाँ पनि लाइक थाइल्यान्डकै वेदर जस्तै लाग्यो मलाई। सो घर जस्तै फिल भएको थियो मलाई त्यहाँ चाहिँ।
अब तपाईँलाई के बाह्र गाउँ 2 मा कतै फेरि विराज भट्टसँगै जोडी हो कि समीरजीतिर तानिनु भएको छ?
अब त्यो दसैँमा बल्ल थाहा हुन्छ सबैलाई कता हो भनेर, कसले चाहिँ तानेको भनेर।
हजुरलाई चाहिँ कतातिर जान मन छ?
त्यस्तो के सबैसँग सकेसम्म त काम गर्न।
होइन, विराजजीसँग त विराज दाईसँग त हजुरले काम गरिसक्नु भएको छ होइन राम नाम सत्यमा, समीरजीसँग चाहिँ पहिलोचोटि नै होला, कस्तो लाग्यो, कस्तो लाग्थ्यो हजुरलाई होइन समीर भट्ट अहिले काम गरिसकेपछि चाहिँ कस्तो लाग्यो त?
हजुर। हजुर। समीर सर हामी काइन्ड अफ हामी सँगै हुन्थ्यौँ एभ्री डे नै चितवनमा। अनि त्यो उहाँ चाहिँ काइन्ड हुनुहुन्छ, एकदमै काइन्ड हुनुहुन्छ।
काइन्ड हुनुहुन्छ।
बोलचाल धेरै भएन।
बोल्नुहुन्छ, सबैसँग बोल्नुहुन्छ।
ओके, अब तपाईँहरूलाई चाहिँ दुईजना सँगै राखेर दुईजना सँगै खुसीजी र उषाजी अनि साथमा हिरो चाहिँ पल शाह राख्नुपर्ने रहेछ क्या।
ए अँ हो,
कतिको तानातान हुन्थ्यो होला?
खै भएपछि थाहा हुन्छ त,
तपाईँहरू दुईजनाको ब्युटिनेस हलले धान्न नसकेर झन्डै पड्क्यो।
हुन पनि सक्छ है, होइन
दिदीको चाहिँ हो।
दिदी? अरे
होइन, रेस्पेक्टले दिदी भनेको तपाईँको
होइन होइन, होइन दुईजनाकै ब्युटी
रेस्पेक्ट वेमा।
तपाईँहरू दुईजनाको फर्स्ट भेट नै होला है सायद, चिन्नुहुन्छ एकअर्कालाई?
हो। अफकोर्स त्यो त अब चिनिहालिन्छ नि।
खुसीजीलाई कसरी चिन्नुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ उषाजीलाई?
उहाँको गीतहरू सुन्थ्यौँ हामीले, हजुर, उहाँको म्युजिक भिडियोजबाट चाहिँ चिनायो, अनि त्यसपछि आमा त आमा।
हेरेर चिन्नु भएको।
हजुर।
उषाजीले?
मैले पनि त्यसरी नै भिडियोजहरू हेरिरहेको उसको, अनि हाम्रो पल्जीसँगै काम गर्नुभएको छ कतिजना, अनि त्यसपछि फिल्म राम नाम सत्य।
यस।
जस दुवैजनाले अझ बढी तपाईँहरूले चिन्नु भने तपाईँले पनि पल शाहकै गीत हेरेर उषाजीलाई अझ बढी चिन्नुभयो
हो, हजुर, हो,
वाउ,
हो?
हजुर, हजुर।
हो?
हो
जस दुवैजनासँग पलजी चाहिँ जोडिनु भएको छ।
हो हो, किन हाँसेको?
हजुर।
ओके, आज अब तपाईँहरू दुवैजना एउटा डेब्यू फिल्मबाट डेब्यू एक्ट्रेसको रूपमा नोमिनेट हुनुभएको छ होइन?
हजुर,
दुवैजनाको एकअर्काको कम्पिटिटर हुनुहुन्छ, अरू बाँकी तिनजना पनि हुनुहुन्छ, बट अहिलेको लागि दुईजना हुनुहुन्छ। कस्तो लाग्दो रहेछ फर्स्टमा त सुनौँ होइन, डेब्यू फिल्मबाट यसरी नोमिनेसनमा इन्फा अवार्डमा पर्नु भएको छ।
कस्तो लागिरहेछ भनेको एकदमै खुसी लाग्दो रहेछ। अब यसरी रेकग्नाइज हुन त एकदमै ठुलो कुरा हो, राम्रो कुरा हो होइन। आफ्नो काम हेरेर अब यो त अब प्रोत्साहन गरेको हो नि त अवार्डहरूले त, त्यही भएर खुसी लागिरहेछ।
अगाडि त तपाईँले राधा होइन कृष्ण पलजीको अगाडि राख्नु भएको रहेछ त, किन?
ए अगाडि रहेछ मेरो हिरोको। होइन, मसँग सबैजनाको छ आज। आज उहाँहरू अलिक बिजी हुनुभयो।
हजुर।
मसँग विप्रा दिदी, मेरो, त्यसपछि हाम्रो रवि ओट दाईको, अनि हाम्रो बेस्ट फिल्म, सबै चार पाँचवटा छ मसँग आज।
खुसीजी के गर्दै हुनुहुन्छ?
हजुर, हजुर।
कास मेरो पनि हिरो भएको भए म अगाडि राख्थेँ भन्नुभएको हो?
होइन, इफ सबैको थियो भने होइन, यस्तो भयो कि मलाई माथि गएर लिनलाई अलिकति अक्वर्ड चाहिँ लाग्यो, किन मेरो नाम आएको थियो अनि मेरो चाहिँ सबै अगाडि कोरियोग्राफर्सहरूमा चाहिँ आएको थियो, त्यो लिन गएन म।
ए अँ,
हो।
हजुर।
तपाईँहरूको लागि चाहिँ एकअर्का कतिको कम्पिटिटर हो जस्तो लाग्छ? मतलब एकजना एकअर्का कम्पिटिटर हो जस्तो लाग्छ
नै।
कम्पिटिटर होइन, एकअर्कालाई अझै सपोर्ट चाहिँ गर्नु पर्यो, अझै राम्रो गर्दै जाऊ भनेर अलिकति अझै जोस जगाउनु पर्यो होइन। त्यो कम्पिटिटर भनेर पुरै भर्खर भेटेको छ, एकछिनमा हामी त ऊ बन्ने हो कि क्या हो होइन, कम्पिटिटर भएर त्यस्तो गर्नु हुँदैन। पोजिटिभली लिउँ, एकअर्काको कामको प्रोत्साहन एकअर्काले गरौँ, राम्ररी सँगसँगै अघि बढ्दै जाउँ।
खुसीजी?
एक्ज्याक्टली। फर्स्ट त congratulations सबैलाई होइन, सबैलाई।
Thank you, same to you.
अनि कम्पिटिटर्सको रूपले चाहिँ कहिले पनि हेर्न हुन्न, त्यस्तो हेरेर अघि बढ्न पनि सकिन्न। सो एकअर्कालाई साथ दिएर सपोर्ट गरेर अगाडि जाउँ।